सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2078 सालदेखि सम्पर्कविहीन आफूले जन्माएको आफ्नो सन्तान हराएर खोज्न अहिले उहाँ आदरणीय बुवा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। म उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरिरहेको छु। मैले यो तस्बिर देख्न साथ हजुरहरूले कहीँ कतै देख्नुभयो, कुनै ठाउँमा भेट्नुभयो भने हामीलाई खबर गरिदिन आग्रह गर्छु। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम बलराम विश्वकर्मा, हेटौडा उपमहानगर वार्ड नम्बर 11 शान्तिचोक निवासी हुँ म। र सर्वप्रथम त अर्जुन सरलाई म हृदयदेखि नै कोटी कोटी नमन गर्न चाहन्छु, किनभने हजुरले के अरे सम्पर्कविहीन सयौँ हजारौँ व्यक्तिहरूको मिलन गराउनु भएको छ।
धन्यवाद, धन्यवाद बुवा।
हजुरको भिडियो म बारम्बार हेर्छु। इन्डियादेखि आफ्नै मामा खोजेर लिएर आउनुभयो। त्यही विश्वासको भरमा मैले जिपर्कामा पनि खोजी तलासीको निवेदन चाहिँ दिएकै छु र फेरि पनि हजुरलाई याद आएर म हजुर भाटामा सुमन विश्वकर्मा, वर्ष 28 को।
हजुरको छोराको नाम के हो बुवा? सुमन। कति वर्षको सुमन? 28को। केही त्यस्तो नराम्रो घरमा केही त्यस्तो भएको थियो र?
हजुर सर, त्यस्तो केही पनि थिएन। अब हामीले सोच्यौँ मेरो छोरो अलिअलि सुनकाम गर्थ्यो, दुई चार पैसा कमाउँथ्यो, हेटौडामा काम गर्थ्यो, केही बाहिरतिर गएर अलि धेरै पैसा आउने ठाउँ काम गर्न गयो कि भन्ने मनसायले गर्ला नै छोरोले सम्पर्क गर्ला गर्ला भन्दा भन्दै आज 3 वर्ष बित्यो, सम्पर्कमा नआएको हुनाले म हजुरलाई गुहार्न आएको छु। अब कुन कुनामा छ छोरो, जहाँ भए नि उपस्थित भइदिए, मसँग जो भएको टुक्रा टुक्री जमिन छ सबै भाइलाई मैले भाग लाउन पाऊँ। म यो झन्झटबाट म पनि रोगी भइसकेको छु, यो झन्झटबाट पार हुन चाहन्छु। र छोरो जुन कुनामा भए पनि त यो मेसेज यो भिडियो हेरेर तुरुन्त सम्पर्कमा आइज भन्न चाहन्छु सर।
उसको आमाको नाम?
आमा त बितिसकेको हो हजुर,
ए हो र, त्यस्तो बिरामी त्यस्तो त केही होइन।
होइन।
सुमन उसको नाम।
सुमन विश्वकर्मा, 78 साल, हेटौडाबाटै, घरैबाट।
78 सालदेखि हेटौँडाबाटै। सुमन विश्वकर्मा उसको नाम। उहाँ चाहिँ सम्पर्कविहीन भएको हेटौँडाबाट 2078 सालदेखि सम्पर्कविहीन सुमनको खोजी प्रयास आजका दिनसम्म सफल भएको छैन। परिवारले खोज्न बुझ्न धेरै प्रयत्न गर्नु भयो। बुवाले बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नु हो। कहीँ कतैबाट छोराको अत्तो पत्तो छैन। एउटा वृद्ध अवस्थामा पुग्न थाल्नु भएको एउटा बुवा जसलाई सन्तान हराउँदाको पीडा छ, म आग्रह गर्न चाहन्छु सुमनलाई, हजुर एउटा बुझ्ने मान्छे, शिक्षित मान्छे, एउटा आफ्नो इलममा बाँचेको मान्छे, आफ्नो कर्ममा रमाएको मान्छे, यसरी सम्पर्कविहीन नभइदिनुहोस्। जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 98514941 मा फोन गर्न सक्नुहुनेछ। यो म्यासेज सारा नेपालीसम्म पुगोस्। बुवा ठुलो आशा अपेक्षा बोकेर हेटौँडादेखि चितवन भरतपुर आउनु भएको छ छोरा भेटिने आशामा। उहाँहरूले खोज्नका लागि धेरै ठाउँमा प्रयास गर्नुभएको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि आजका दिनसम्म सुमनको केही अत्तो पत्तो छैन। आशा छ सुमन हजुरसम्म यो खबर पुग्नेछ, हजुर सम्पर्कमा आउनुहुनेछ। धेरै युवा साथीहरू परिवारबाट सम्पर्कविहीन भइसकेपछि पछि हाम्रा यही विभिन्न कारणले सम्पर्कमा आउनु भएको छ। म त्यस कारण तपाईँ पनि आउनुहोस्। केही समस्या परेको हो, केही अप्ठ्यारोमा पर्नु भएको हो भने भन्नु पर्यो, तर एकाएक सम्पर्कविहीन भएर परिवारलाई पीडा दिने काम चाहिँ कोही कसैले नगरौँ। मैले पनि नगरौँ, अरूले पनि नगरौँ, कसैले पनि नगरौँ। किनकि परिवार एउटा ठुलो चिज हो, घर भन्ने चिज ठुलो चिज हो। क्षणिक रमाइलोले जिन्दगी चल्दैन। जीवनको शाश्वत सत्य परिवार हो, घर हो, आफ्ना मान्छेहरू हुन्। त्यस कारणले क्षणिक रमाइलोमा होइन, जीवनको एउटा अन्तिम बिन्दुसम्म साथ पाउने त्यो थलोलाई नबिर्सिन आग्रह गर्छु। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।